भुन्डोल जाने बाटो, हाम्रो हाइकिङ भनेकै भुन्डोल हो। बाट्दाखेरि चाहिँ के याद आउँछ भने स्कुल लाइफको, स्कुल लाइफको, स्कुल लाइफको। ए फाइनली आइपुग्यो। कहाँ आइपुग्यो भन्दाखेरि हामी यहाँ बसबाट झरेको। अब हाम्रो पारा यस्तो छ। हेलो गुड मर्निङ साथीहरू, welcome to my आजको भ्लग। ल आज चाहिँ म एकदम एनर्जीको साथ छु, तर भित्रभित्र चाहिँ पेन भइरहेछ कि म चाहिँ अघि लुबु आइसकेँ। हिजो बेलुकै आउनु पर्ने थियो तर धेरै रात परिसकेको थियो, त्यही भएर हिजो आएन। म आज आइसकेको छु लुबु। अनि अब म किन लुबु आएको भन्दाखेरि आज चाहिँ हाम्रो प्लान छ हाइकिङ जाने। हाइकिङ जान त हिजो जानुपर्ने थियो, आज रेस्ट हुन्थ्यो, आज बिदाको दिन। अब आज हाइकिङ गएर अब भोलि स्कुल जान सकिने हो कि नसकिने हो, let's see के कस्तो छ बाटो, के कस्तो हुन्छ हालत, त्यो अनुसार हुन्छ। अहिले केही भन्न सकिँदैन, त्यसैले त्यही होला। आज हामी जानेवाला छौँ हाइकिङ। कहाँ रे सुजी? बुन्डुल, बुन्डुल, बुन्डुल डाँडा अरे। कताबाट जान्छ अरे? दक्षिणकालीबाट। मैले चाहिँ के पनि उ गरेको होइन, सबै बहिनीहरूले फिक्स गरेको, प्लान गरेको। यसमा चाहिँ मेरो यसपालि के पनि उ छैन, किनकि अरू बेलामा कहीँ कहीँ जाउँ के गरौँ भन्दाखेरि जहिले मैले गरिरहन्थेँ, यसपालि चाहिँ बहिनीहरूले गरेका हुन्। हामीले कहिल्यैदेखि जाने भन्दा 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 बल्ल फाइनली आज जोडेको। अझै हिजो भएको भए झन् राम्रो हुन्थ्यो, आज बिदा थियो, रेस्ट पनि मिल्थ्यो, तर सोचे चाहिँ हुँदैन भन्ने सबैलाई थाहा छ। त्यस्तै हो। अब देखि सबैको क्लास रेगुलर नै छ, छन चाहिँ अब त्यही पनि हामी आँटेका छौँ सकेसम्म। हेरौँ, राम्ररी पुगोस्, राम्ररी फर्कियोस्, त्यही होला। अब हामी आधी बहिनीहरू त तलै छन् उनीहरूकैमा, अब म चाहिँ यहाँ म र एउटा बहिनी छु। अनि हामी कतिजना 5-6 जना हुन्छ मलाई जान्छौँ हाइकिङ जानेमा। यो हाम्रो थर्ड हाइकिङ भयो नि। फर्स्टचोटि हामी जामाचो गएको, सेकेन्डचोटि यहीँ लाकुरी भन्ज्याङ गएको, यो थर्डचोटि चाहिँ भुन्डोल, भुन्डोले डाँडा के हो यस्तै हो, बिर्सेको बिर्सेको गर्छु खै के हो, त्यही होला। अरू त केही पनि भन्नु छैन। म आउँदाखेरि चाहिँ मेरो बच्चा बच्ची कोही उठेको थिएन नि, त्यतिकै सरसर आएको थिएँ। अब उनीहरू पनि भोलिबाट स्कुल भएपछि कि भरे आउँछ कि भोलि बिहान स्कुल भेट्ने गरी आउँछ। भ्लग त बनाइहाल्छु, के के हुन्छ कस्तो हुन्छ, अफकोर्स भ्लग त बनिहाल्छ। अनि ल अब एकछिनमा भेटौँ ल, धेरै बोल्नु हुँदैन। म चाहिँ यत्तिकै आएको थिएँ, अब म यत्तिकै जान्छु, किनकि यो मेरो हाइकिङवाला टाइपको ड्रेस छ कि जगर्स छ, यहाँ माथि ज्याकेट छ, अब योभन्दा के चाहियो। हाइनेक चाहिँ फुकाल्छु किनकि भरे गर्मीले मरिन्छ हिँड्दा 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 हिँड्दा। अनि हाम्रो टिममा सबसे हिँड्न नसक्ने चाहिँ मै होला, मै हो सबसे हिँड्न नसक्ने, किनकि हाम्रो बहिनीहरू त गाउँघरमा ओह्रालो उकालो ओह्रालो घाँस दाउरा गरेको मान्छे, उनीहरू त यति हिँड्छन्, मभन्दा दोब्बर तेब्बलै उनीहरू छन् बलियो, म चाहिँ सक्दिनँ क्या। जामाचो जाँदा यस्तो हालत भएको थियो, त्यही पनि मैले गिभअप गरिनँ, हामी गएर माथि गएर फर्कियौँ। अब आज पनि मैले त्यस्तै आँट बोकेर हिँडेको छु, अब हेरौँ। तर आजको त्यस्तो टाढो छैन होला, किनकि अब खासमा बहिनीहरूलाई अगाडि चाहिँ चम्पा देवी भन्ने ठाउँ हेरेको थियो अरे, अनि त्यो चाहिँ अलिक टाढा छ, किनकि अब यो जाडो महिनामा त छिटै रात पर्छ नि, त्यो पनि हामीले सोच्नु पऱ्यो, बुझ्नु पऱ्यो, गाह्रो हुन्छ के अरे मान्छेलाई। तर एउटा भाइ पनि जाँदैछ, अनि त्यही हो ल, गाह्रो हुन्छ, धेरै छिटै रात पर्छ अनि हामीलाई गाह्रो हुन्छ नि त। त्यही भएर उनीहरूले फेरि लोकेसन चेन्ज गरेर भुन्डोले डाँडा कि के जाति भनेको छ। अब हामी अहिलेसम्म नि देखेन, 8 बज्न आँट्यो होला, ठ्याक्कै यहाँबाट 8 बजी हिँडाइ हुन्छ होला। ल धेरै बोलेँ धेरै बोलेँ धेरै बोलेँ। अब यहाँ हिजो गुलुको ब्याग बोक्नेवालामा छौँ क्या हामी। यो ब्याग मलाई पनि राम्रो लागिरहेको थियो, अनि किनकि ठुलो पनि छ, ठुलो मान्छेले बोक्ने टाइपको पनि छ, हाइकिङ टाइपको पनि छ, त्यही हो। अनि म चाहिँ अब मेरो कपाल यहाँबाट यस्तो मसिनो दुइटा बान्ने हो क्या। बहिनी चाहिँ यहाँ रेडी हुँदैछ ल, म पुरै अर्देर आएको होला यो बत्ती नबालेर, ल बत्ती बालिदिएँ। हल्का सनस्क्रिन र moisturiser, sunscreen is most important हो क्या यस्तो हाइकिङमा चाहिँ। खै क्यामेराको यता फर्काएको छ कि यता फर्काएको छ थाहा छैन, अब जे भए पनि ल मैले बनाइदिएँ। यसलाई नक्कल गरेको भन्दैन ल साथीहरू, यो जस्ट स्किनको प्रोटेक्टको लागि हो। नबुझ्नेहरूले त मेकअप गर्यो नक्कल गरेर हिँड्यो भन्छ होला, भन्नुहोस्। यो चाहिँ ओह आम्मा मेरो पेट यस्तो गाडाङ गुडुङ गरेछ, के थाहा कसलाई, मेरो व्यथा भने जस्तो, आफ्नो व्यथा आफूलाई थाहा हुन्छ, कसैले नि हेर्न खप्न सक्दैन नि, त्यही हो। भरे त मलाई गाह्रो पर्छ कि अब हाइकिङमा। हाइकिङ राम्रो होस्, सक्सेस होस् भन्ने सोचेको छौँ। यो चाहिँ मोइस्चराइजर लगाएको, यो चाहिँ फेरि सनस्क्रिन हो है। फेरि मान्छेले हेर्ने मान्छेले त भन्दैन मेकअप गरी, not makeup, just skin care, skin protect. र मेरो स्टुडेन्टहरूले म्यामले मेकअप गर्ने हुँदो रहेछ। मैले चाहिँ कपाल यहाँबाट बाट्ने भनेको थियो, हामीलाई अलिक लेट भइसक्यो नि त। अनि बहिनीले भनेको छ कतै कतै खाजा खाने ठाउँ कतै कतै केही भयो भने त्यतातिर बाँधिदिन्छु भनेको छ। पहिला पनि जामाचो जाँदाखेरि त्यहाँ हामी खाजा खानु बसेको थियौँ, त्यहीँनिर कपाल बाटेको थिएँ क्या। अब सानो सानो दुइटा लेमन टक्र अनि काइँयो चाहिँ म बोकेर जान्छु।
अझ मेन त स्पिकर लानुपर्छ कि साथीहरू, स्पिकर भयो भने गीत सुन्दै हिँड्नुहुन्छ नि। अनि मैले स्पिकर चार्ज भन्न बिर्सेको छु नि, अघि बिहान बहिनीलाई कल गरेर स्पिकर झिकेर चार्जमा हाल ल भनेको थिएँ, अनि उसले चार्जमा हालेको छ। 1-2 घन्टा चार्ज हुन पाए पनि इनफ होला सायद। अझै ब्याकप्याक गरेको छैन। ब्याकप्याकमा चाहिँ के हाल्ने भन्दाखेरि पानी हो मेन त पानी, अनि मेरो लागि चाहिँ ब्याकअप पनि हो। धेरै ऊ चाहिँ इम्पोर्टेन्ट चिज चाहिँ आजको लागि मेरो लागि ब्याकअप, किनकि म भ्लग बनाउँदै हिँड्छु, ब्याकअप हाल्नुपर्ने छ मैले ब्यागमा। अनि छ एक दुईवटा चिजहरू हाल्नुपर्ने छ। मेरो कपाल बाँधिदिन्छ किनकि उता बहिनीहरू हिँडेको रहेनछ कि, एउटा त्यो भाइ र बहिनी हिँडेको छैन रहेछ। अब उनीहरूलाई वेट गर्नै पर्छ जसरी पनि, अनि त्यही भएर कपाल बाँधिदिउँ भनेर कुरा कपाल बाँध्छु। त्यहाँ बहिनीले मेरो कपाल बाँधिदिनुहुन्छ नि, भेटौँ है। हेयर अफ the day यस्तो भयो। यो कपाल बाँध्दाखेरि चाहिँ के याद आउँछ भने स्कुल लाइफको, कहिले कहिले त बाँध्दा केही हुँदैन, स्कुल लाइफको याद आउँछ। अब यहाँ टङ टङ रिबन लाउने रे, अनि हिँड्नु पऱ्यो। रिबन लगाइदिउँ कि क्या हो अरे क्या। ल ready ready ready, almost done. Almost होइन, हामी त भइसक्यो, कम्प्लिटली रेडी भइसक्यो। Just we are waiting to our sister and खै के भन्ने हो थाहा छैन, बहिनीलाई कुर्दैछौँ, that's it. ल आमामा, आजको भ्लग त मेरो कति लामो हुन्छ होला हौ जस्तो सोचिरहेको छु। मैले बिहानदेखि उदेखि कति बोलेको बोलेको छु, अपडेट त दिनु पऱ्यो। सकेसम्म छोटै हाल्छु किनकि धेरै लामो हेर्न नि मान्छेलाई झ्याउ हुन्छ नि। 20 अबभ चाहिँ हुँदैन होला सायद है। है साथीहरू, के के हो हुन्छ, धेरै लामो भयो भने झ्याउ हुन्छ नि हेर्न है। त्यो मलाई नि फिल त्यस्तै हुन्छ, अरू कहाँको हेर्दाखेरि थाहा हुन्छ नि, त्यही भएर आफूलाई जस्तो हुन्छ अरूलाई त्यस्तै हुन्छ। ल हामी चाहिँ रुमबाट निस्क्यौँ। उफ, के गर्नु र, ब्याग बोक्यो है, बहिनी अगाडि छिन्। अनि एउटा के कुरा कस्तो स्याड लाग्यो भन्दाखेरि, उफ, मेरो के यो मोबाइल झुन्डाउने के यो मोबाइल होल्डर कि के भन्नुपर्छ, यस्तरी यसरी टक्क झुन्डाएपछि के भन्छ सुजी, मोबाइल होल्डर। आमा बाटो छेकेको हेर, आया मोबाइल होल्डर थियो क्या मेरो, ठक्क मोबाइल ठक्क झुन्डिने होइन, त्यो भयो मोबाइल झुन्डिने भएपछि त कमसेकम हातमा यसरी बोक्नु परेन, टकटक्क त्यो हुन्छ नि जस्तै मालाहरू जस्तै क्या, नेक्लेस जस्तै झुन्डिन्थ्यो। त्यसको त्यो स्ट्राइप चाहिँ रहेछ, त्यसको त्यो कहाँ गयो त्यो मेन हुनै छैन भने त्यसमा चाहिँ लास्ट स्याड भयो। यति खोजेँ यति खोजेँ यति खोजेँ, कुरै छोरौँ ल। यहाँ बहिनीहरूले यहाँ बाटो छेक्दैछन्, नागेर जानुपर्ने हो आजको दिन। नागेर जानुपर्ने हो बहिनीहरू।
चक्लेट दिँदा मिल्छ कि पैसा?
चक्लेट दिएको न, पैसा चाहिँ कति चाहियो?
जति भए पनि हुन्छ।
कहाँ उहाँ बस्छु हो?
आमा बक्छ मजु, पाँचै पाँचको मात्रै रहेछ।
ए
ल दुईजनालाई एक एकवटा लियो, एउटा त्यो
आमा त्यत्रो धेरै पैसा पाएछौ ल।
जानु पाइन्छ अब? ल गेट खोलिदियो।
ओ thank you. Okay, happy Shivratri बहिनीहरूलाई।
ल बाई by.
ल बिचरा बहिनीहरू बाटो छेकेर छन्, ठिकै छ, नो वरिज नो प्रब्लम, हुनुपर्छ। आज शिवरात्रि हो, त्यही भएर सबैलाई ह्याप्पी शिवरात्रि। एकदम स्याड भयो कति रे भगवान्, मैले कहाँ फाल्यो होला नि त्यसलाई। त्यो भयो भने आनन्द हुन्थ्यो क्या, टक्क घाँटीमा झुन्डै सक्यो। त्यो बहिनीहरू त्यहाँ बस्दै रहेछन्, बहिनीहरू त्यहाँ बस्दैछन्, हामीलाई वेट गर्दैछन्। आधी बहिनीहरू तल छन्। अब एकैचोटि सबैजना भेट भएपछि फेरि एकचोटि भिडियो बनाउँछु ल। हस्, हाम्रो टिमसँग कस्तो क्याप लाउनु मलाई, तर क्यापै छैन।
बिचरा त्यो दाइले आफै दिइरहनु भएको छ कि छेकेको थियो।
बाटो छेकिरहेको छ, हामी पनि बाटो छेक्नुपर्छ क्या हो। तर बच्चाहरूमा पनि रमाइलो हुन्छ। हामी बस पनि भेट्यौँ न त, तलसम्म हिँड्दै जाऊँ भनेको बहिनीहरू तलबाट जोइन हुन्छन्।
कपाल पेन्ट गर्नुभएको?
साथीहरू के भयो भन्दाखेरि स्पिकर त्यत्रो चार्ज गरेको गरेको स्पिकर चाहिँ छोडेर गएछ यहाँ। आधी बाटोसम्म मम्मीले ल्याइ मागेर बसमा गएको मान्छे पनि म यहाँ झरेर आएको। ए चार्जरै खाँदुमी ल ल धन्यवाद, ल नलकुम है। ल यहाँ आधी बाटोसम्म मम्मीले ल्याइ मागेर म्युजिक सुन्दै हिँड्नुलाई मजा हुन्छ नि, त्यही पनि म्युजिक भनेको म्युजिक हो। त्यही भएर फेरि म के अरे स्पिकर लिनलाई आएको, झरेर तल भ्याली पब्लिक पुगिसकेको थिएँ। बहिनीहरू चाहिँ बसमा गयो, म चाहिँ इनड्राइभमा जान्छु कि यहाँबाट। स्पिकर लिनको लागि म आएको। देख्नुभयो कस्तो हुन्छ म्युजिक भन्ने चिज जिन्दगीमा। झन् त्यत्रो बाटो हिँड्नु छ, अफकोर्स म्युजिक त चाहियो नै, तर जामा चाहिँ जाँदाखेरि चाहिँ हामीलाई म्युजिक प्ले गर्न दिएको थिएन। तर आज चाहिँ कस्तो छ थाहा छैन, दिएन भने ठिकै छ, दियो भने त अफकोर्स why not होइन, बजाउनु पऱ्यो नि। म यहाँबाट इनड्राइभमा जाँदा र बहिनीहरू त्यो बसमा जाँदाखेरि पुग्छन् ठ्याक्कै। किन भन्दाखेरि नि बस त अब ठाउँ ठाउँमा रोक्छ, मान्छे हाल्छ, उ गर्छ नि त, त्यही हो कुरा। ल my God, बहिनीहरू झन् बस चढेपछि देखाउँछु भनेको त यस्तो पो भयो क्या, समस्या पऱ्यो नि त। लगनखेल गएर भेटौँ है त। ल म त्यहाँ बहिनीहरू सबलाई देखाउँछु को को छन् भनेर। ओके, हामी चाहिँ लगनखेलबाट हिँडिसक्यौँ, बहिनीहरूसँग भेट भइसके। एकजना यहाँ, एकजना यहाँ, बाहिर अर्को उता बहिनी त्यहाँ, दुईजना यहाँ छन्। कतिजना टोटल? 7, 7जना छौँ हामी, 7जना। अब हामी चाहिँ कहाँ दक्षिणकाली नि, दक्षिणकालीको लागि गाडी चलेको लगनखेलबाट। अब दक्षिणकाली झरेर हेरौँ के के हुन्छ। हल्का भोक लागेछ, भोक लागेछ। भोक नमारिकन त हिँड्न त सकिँदैन।
हल्का होइन, धेरै लागेको छ।
अब के के हुनुपर्छ, पेट पूजा
होइन, यस्तो हो क्या, भोक लाग्दा हिँड्न सकिँदैन, खाएर हिँड्न सकिँदैन।
खाएर पनि त्यो चाहिँ हो। तर अब हेरौँ के के त खानुपर्छ नै।
हल्का लिमिटमा।
त्यो माथि नेपालको झन्डा, हामी दिदीकोमा गएको थियौँ थेचोमा। अब फेरि कुनै दिन गयो भने म देखाइदिन्छु। दिदीको घरबाट चाहिँ त्यो झन्डा पनि देखिन्छ क्या, हामी त्यतैतिर जाने हो क्या अरे जस्तो लाग्यो मलाई चाहिँ। दिदीको घर गयो भने कहिले म देखाइदिन्छु ल। त्यहाँ राति त झन् झलमल्ल बत्ती बालेर हुन्छ क्या। हामी चाहिँ यहाँ भर्खर गाडीबाट झरेर यहाँ खाजा खान लागेको हल्का, सबैजना भोकै छ। चना सना सेलरोटी के खाने हो, हामी खाजा खान लागेको। हाम्रो टिम सबै यहीँ छौँ, भोक लागेको छ लास्ट। ल खाजा खान्छौँ हामी।
ल ल, मैले एउटा रोटी माग्दैन, मेरो लागि रोटी।
मफिनहरू।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। सालु त मैले देखाएको थिइनँ, उसिनेर ऊ गरेको चाहिँ देखाएको थिएँ, यस्तो चाहिँ देखाएको थिइनँ।
यो कमेको पिङ्क कलर।
खाजा खायौँ है। ल खाजा खाएर सक्यो, अब हिँड्नतिर। भात खान मन लाग्यो, गम्की गम्के गर्नु भात खाएर भरे निन्द्रा लाग्छ, त्यही भएर।
यो पानी यतै हालौँ न, भित्रै हालौँ न पानी।
Done, we are done. हामीले यहाँनिर सामान किनेको माथि लानुको लागि, अनि हामीलाई अङ्कलले एउटा एउटा चुइगम दिनुभयो।
ए फ्रीमा दिनुभएको यो?
हामी यो कहाँ छौँ? बजारमा छौँ। स्टार्टिङ पोइन्टबाट गर्छौँ। ओके ल साथीहरू, सबसे अगाडि अगाडि हामी छौँ अहिले यति बेला चाहिँ। हो सबैजना पछाडि छ, हामी चाहिँ अगाडि छौँ। अहिले भरे हेर्दै जानु न, अहिले अगाडि भएको मान्छे पछि लास्ट हुन्छु मै, it's me, त्यो चाहिँ म हो। ल भरे हेर्दै जानु ल, कति बेला म लास्टमा हुन्छु। ल अहिले साथीहरू, हामी चाहिँ यति अगाडि आइसक्यौँ कि ल पछाडि हेर्दाखेरि छैन बहिनीहरू, कहीँ छैनन् कहीँ। हामी यति अगाडि आइसक्यौँ, म र यहाँ एउटा बहिनी चाहिँ गफ गर्दै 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 आएको, यति अगाडि आइसक्यौँ। आउँदा आउँदा लास्टमा त यहाँ अगाडि त बाटो छेकेको रहेछ यार। आज शिवरात्रि, बाटो छेकेको छ। हामीसँग खुद्रा पैसा छैन, त्यसैले what can we do, हामी के गर्न सक्छौँ?
ल ल होला कि।
ल आउँदा जाउँ। ल हेरौँ है त के जाँदैछ दिँदैन, हामीसँग खुला पैसा छैन क्या। अनि के गर्नु नभएपछि अब 1000 दिनु, वो त नै हो सकता न, पैसै छैन क्या, खुल्ला पैसा छैन है। हामीलाई जान दिने हो, धन्यवाद भाइ। होइन उता अहिले हाम्रो बहिनीहरू आउनु, आउँदै हुनुहुन्छ त्यहाँ देऊ भन्छु ल भाइ, जान दियो, पैसा छैन खुल्ला। यहाँ बहिनीहरूलाई भन्छु म देऊ ल भनेर। पछि त्यो सानो भाइ रहेछ। मैले यहाँ के देखाउन आँटेको भन्दाखेरि यो छ नि यस्तै डौकोमा यो चाहिँ फोहोर फाल्ने रहेछ क्या। ऊ त्यहाँ पर पनि छ, हामीले कति धेरै देखिसक्यौँ यस्तो क्या। ओ ओ टोक्दैन। अनि उता तलतिर यस्तो ठाउँ ठाउँ पोलमा राखेर चाहिँ मलाई चाहिँ दामी लाग्यो यो चाहिँ, किनकि अब हामी चक्लेट चुइगम खान्छौँ, पानी खान्छौँ, के खान्छौँ, फोहोर त फाल्नु पऱ्यो। अनि फोहोर फाल्नको लागि त्यस्तो डोकोहरू राखिदिएको रहेछ, त्यो चाहिँ मलाई मन पऱ्यो। यदि मेरो स्टुडेन्टहरूले हेर्दैछन् भने यो भ्लग चाहिँ प्लिज आफूले खाएको प्याकेट प्लास्टिक यताउति जे पनि जपै त्यही नफाल ल, किन भन्दाखेरि त्यो जपै त्यही फाल्नु हुँदैन, फोहोर गर्नु हुँदैन। मलाई त रिस उठ्छ, मैले मेरो बच्चालाई पनि कति सिकाउँछु यसरी जपै त्यही चुइगम खाओस्, चक्लेट खाओस्, जेसुकै खाओस्, तर भुइँमा नफाल्ने क्या, पकेटमा हाल्ने। Pocket is your first dustbin रे क्या। त्यही हो, जपै त्यही फाल्नु हुँदैन फोहोर। हामी अब यहाँ कता कता जानु पनि यस्तो ठाउँमा आइपुगिसक्यौँ। अनि हाम्रो टोली खोइ हामीले देख्दैनौँ, यो जुम गरेर पनि मैले देखाउन सक्दिनँ कि उनीहरू कहाँ छन् भनेपछि हामी कति अगाडि होला त। ल भुन्डोल जाने बाटो, हाम्रो हाइकिङ भनेकै भुन्डोल हो। भुन्डोल जाने बाटो भनेर बोर्ड चाहिँ देख्यौँ, तर हामीले के देखेनौँ, हाम्रो बहिनीहरू देखिन क्या, खोइ कोही छैन। ल त्यहाँ टर्निङ छ नि, टर्निङमा हेर्दा पनि कहीँ छैन। ल खोइ खोइ, ल बहिनीले कल गरेँ ठ्याक्कै। ल अब हाम्रो हाइकिङ यहीँबाट स्टार्ट होला सायद। ल एकचोटि बहिनीको कल उठाउँछु। फाइनली के भयो थाहा छ, हाम्रो आधी टोलीलाई देख्यौँ क्या हामीले। ऊ आउँदैछ नि त्यहाँ पछाडि, आधी टोली आउँदैछन्। ल देख्यो नि त, 1 2 3 4 5, हामीले 7 बल्ल देख्यो अलिक। अब यो उकालै उकालै उकालो त होला। ल अब हाइकिङ स्टार्ट। ओके ल हाम्रो बहिनीहरू पनि भेट्यौँ हामीले। अब हामी चाहिँ यहीँबाट होला हाम्रो हाइकिङ स्टार्ट। ल 3जना अगाडि छन्, बहिनी र म यहाँ बिचमा छु, तर 2जना बहिनीहरू फोटो खिच्दैछन्, खिच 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 फोटो खिच्दैछन्। ओके ल हाइकिङ स्टार्ट। यहीँबाट उकालो छ, अब हेरौँ माथि कस्तो रहेछ बाटो। अब उकालो उकालो भए पनि जानु त पऱ्यो। हामीले सोद्धाखेरि 1 घन्टा लाग्छ भनेको थियो, अब हेरौँ, मान्छेले धाँदैन हुनसक्छ, के हुन्छ हेरौँ। ल ओके, दुईजना पछाडि आउँदैछन् त्यहाँ दौडिँदै। यिनीहरू किन हामीभन्दा पछाडि कसरी लेट भयो, कसरी नआएको भनेर सोच्दै थियौँ। यिनीहरू त पुरै त्यहाँ कहाँनिर पो लप्सी टिपेर बसेर रुखबाट, अनि लप्सी टिपेर आएका रहेछन्, त्यही भएर लेट भएको रहेछ नि। अरू के भन्नु लागेको थिएँ, यो बहिनीको चाहिँ ज्याकेट र ब्याग क्या ब्लू ब्लू कलर भइरहेको फोटो खिचेको, छे सबै ब्लू ब्लू भएछ, ब्याग साट्नु पऱ्यो भन्दै थियो। त्यस्तो त्यस्तो फोटो भन्ने चिज त्यस्तो हुन्छ। ल धेरै बोल्न सक्दिनँ अब त यहाँ म, मेरो एनर्जी लस हुन्छ बोलेर पनि, त्यही भएर म धेरै बोल्न सक्दिनँ। ओ छैन दिने साँच्ची के हो, खोइ एक्सचेन्ज पैसा छैन, म त भनिदिएको अघि भनिरहेको छु। अनि बहिनीले चाहिँ मलाई छिटाउने, तपाईँ चाहिँ डोरी उता हुनुहुन्छ फेरि अर्को दिनु पर्ला भनेर भन्दैछ क्या। कहाँ हुन्छ त्यस्तो, हुँदैन। ल उता माथितिर नि रहेछ हौ, पैसाको सट्टा म चक्लेट दिँदै हिँड्नु पऱ्यो, चक्लेट। ल मैले ग्रे जगस नलाउनुको कारण यो छ, 1 2 3 4। तर के रहेछ ब्ल्याक र ग्रे झन् ड्र ड्र भएर रहेछ। ल हामी ब्ल्याक पनि 1 2 3, ब्ल्याक 3 रहेछौँ, ग्रे चाहिँ 4 रहेछौँ। चाहिँ माथिको चाहिँ कुरा भएन, तलको चाहिँ कुरा गरेँ मैले, त्यही भएर मैले मेरो आउटफिट चेन्ज गरेको। ल ल यहाँ फेरि बाटो छेकिरहेछ नि त, के गरौँ के गरौँ हामी होइन। जामाचो उनीहरूको कुरा चल्दैछ, मेरो कुरा सुन्नु ल। हामी जामाचो जाँदाखेरि के भएको थियो भन्दाखेरि टिकटक बनाउने भनेको थिएँ मैले होइन, तर कोही पनि नमानेको टिकटक बनाउनलाई। उनीहरू चाहिँ लजाएको कि जामाचोमा धेरै मान्छे थियो जाने आउने गरेको, तर मलाई चाहिँ त्यस्तो केही लाज फिल, म मेरो ज्याकोमा आफै गर्दैछु, मै सुनाउँदैछु। मलाई चाहिँ गर्न मन लागेको टिकटक बनाउन, कति राम्रो ठाउँ थियो। अनि त्यस पछाडि किन उ गर्ने भनेर टिकटक बनाऊँ भनेको थियो ग्रुप, ल बनाउने जस्तो पनि कुरा थियो, नगर्ने जस्तो पनि कुरा थियो, तर म चाहिँ गर्नेमा पर्थेँ। अनि उनीहरूले कसैले नमानेको, जामाचोको अलिकति तल मात्र आएको थियौँ। आमामा जान कति 2 घन्टा, फर्किन 2 घन्टा लाग्ने बाटो आधी घन्टामा चाहिँ हामीसँगै फर्क्यौँ होला। त्यसपछिको 1.5 घन्टा बाटो म एक्लै आएको, एक्लै भटभट भट रिसाएर क्या, म रिसाएर एक्लै फटाफट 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 आएको म जामाचो जाँदाखेरि। त्यो पनि अब जाँदा त उकालो हुन्छ, आउँदा चाहिँ ओह्रालो हुन्छ, मान्छेहरू ग्रुप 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 हिँडेको हुन्छ नि, त्यस्तो गरेर मलाई रिसको बेलामा त मान्छेको केही हुँदैन नि त, त्यही भएर म चाहिँ फटाफट फन्केर हिँडेको। यिनीहरू चाहिँ पछि आएको थिएन। अनि मेन गेटमा चाहिँ गएर मैले कुरेको थिएँ, किनकि त्यहाँ चाहिँ सबै रजिस्टर गरेको हुन्छ क्या, कति गए कति आए भनेर। त्यही भएर त्यस्तो भएको थियो जामाचोको हाम्रो हाइकिङ। अनि बहिनीले चाहिँ के भन्दै थियो भर्खर भन्दाखेरि, तपाईँको यहाँ हामीले ज्याको सुनाउँदैछौँ के अरे यहाँ देखाउनु भन्दै थियो। मैले मेरो आफै नै म भनिरहेको छु, आफ्नो पोल आफै खोलिरहेको छु, पर्दैन भनेको क्या। अरूले सुनाउनु र आफूले भन्नुमा धेरै फरक पर्छ। म मरेँ, म धेरै बोलेँ भनेर यहाँ पानी। आजको भ्लग लामो हुनेवालामा छ। ल हामी चाहिँ पसलमा निस्केको पानी किन्नलाई, कति चिसो पानी, आमामामा। पानी पनि किन्नु थियो नि, हामीलाई पैसा पनि खुला बनाउनु थियो, किनकि ठाउँ ठाउँमा मान्छेहरू बसेछ नि त बाटो छेकेर, त्यही भएर बिचरा दिनु पर्यो। पानी कति चिसो, कति मजाको, यस्तो गर्मीमा यस्तो चिसो पानी खानु पायो भने त। कति चिसो। बहिनीहरू चाहिँ माथि गइसके, हामी चाहिँ पानी किन्नलाई छिरेको। ल हेर्नु यहाँ पैसा खुद्रा बनाएको मैले, किनकि अब यहाँ ठाउँ ठाउँ माग्न त नभनौँ, बिचरा बाटो छेकेको छ नि त, त्यही भएर दिनको लागि ठाउँ ठाउँमा यो चाहिँ पकेटमै बोक्ने यसरी। खास त्यही होला, सबैजना अगाडि गइसक्यो, म र बहिनी हामी त पुरै बोल्दै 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 हिँड्दैछौँ बिन्दास पाराले। बहिनीहरूले किन वेट गरेको, छिटाउनु छिटाउनु भन्दै थियो। बाटो कतै घुम्नुपर्ने छ कि किन के भयो? ए बाटो कहाँबाट हो? ओ my goodness, बाटो यो रे। बाटो अहिले फेरि ऊ हुन्छ कि भनेर अरे हामीले वेट गरेको रे क्या। मान्छे बोल्दैछु, म चाहिँ क्यामेरा उता फर्काउँदैछु, यति यताबाट गएको भयो भने त रहेछ त। आमामामा, बाटो त हेर्दाखेरि त छक्कै छ त। ल अब चाहिँ बल्ल हाइकिङ। ल हामीले यहाँनिर फोटो एक दुईवटा फोटोसुट गरेको क्या हाम्रो, यसलाई चाहिँ भन्छ बल्ल हाइकिङ क्या। अनि तल बहिनीहरूले सोधेको अरे आइपुग्न आँटिसक्यो भन्छ अरे, बा के हो यस्तो? झन् मलाई त खुसीकै खबर मिल्यो त, आइपुग्न आँट्यो भए त होइन। अनि स्पिकर ल्याएको थियौँ नि त, बहिनीले चाहिँ कति बेला गीत बजाउने र अझै भर्खर स्टार्ट भएको छ, माथि गएर बजाउँ न भनेको आइपुग्न आँट्यो अरे क्या। अनि सक भयो ल, यसलाई भन्छ हाइकिङ चाहिँ बल्ल। ल टोली। ल है त साथीहरू, अब यहाँ म्युजिक सुन्दै हिँड्नुपर्ने हुन्छ, किन भन्दाखेरि म्युजिकले अलिक एनर्जी पास गर्छ कि भन्ने कुरा हो। ए म्युजिकको लागि म त्यत्रो फर्केर गएको होइन त, भ्याली पब्लिक आएर पनि फेरि म झरेर रुम पुगेर लिएर आएको हो स्पिकर। त्यसैले गीत त बजाउनु पर्यो। तर हामी जामाचो जाँदा चाहिँ के थियो भन्दाखेरि गेटमै सबै रजिस्टर गर्नुपर्ने रहेछ, के के लगेको के के नलगेको भनेर होइन। स्पिकर गिटारहरू केही बोक्न नदिने रहेछ त्यहाँ चाहिँ। यहाँ चाहिँ केही पनि छैन, त्यस्तो फ्री हो अब यहाँ चाहिँ, त्यही भएर त्यस्तो केही छैन। त्यही भएर गीत बजाउँदै हिँड्ने। त्यहाँ त स्पिकरहरू लान नदिने रहेछ, माछा मासुहरू त्यस्तो रहेछ। अनि बिच बिचमा ऊहरू बस्ने रहेछ क्या, आर्मीहरू के भने दिपु, आर्मीहरू त्यस्तो बस्ने रहेछ, किनकि अब बिच बिचमा केही भयो भने कसैले रुल्स ब्रेक गरेको छ कि भनेर त्यस्तोहरूको लागि बस्दो रहेछ। त्यही हो, त्यही भएर अब रुल्स त ब्रेक गर्नु मिलेन। यहाँ चाहिँ त्यस्तो केही रहेनछ, फ्री रहेछ। अब म्युजिक सुन्दै हिँड्छौँ ल। खै म्युजिक सुनेन?
अरूहरू चाहिँ फोटो खिचिरहेछन्,
अरूहरू पछाडि देख्नु भएको छ।
हामी चाहिँ भ्लगमा।
You can see guys, हामी चाहिँ भ्लगमा छौँ। फोटो खिच्ने खै इनर्जी छैन के भनौँ। ए गाला रातो रातो भइसक्यो अलरेडी।
म चाहिँ काली भइसक्यो।
सेम here छैन तिम्रो त्यस्तो रातो भएको, मेरो चाहिँ रातो भएको छ। हेजीको ब्याग अनि उता गुलुको ब्याग उता।
सेम छ हाम्रो।
खोइ त नि साउन्ड
यत्रै हो स्पिकरको कि मेरो फोन हो?
तिम्रो हेर न, दुइटामा यति त होइन। ल अब हामी हिँड्छौँ। टुप्पो कसरी कसरी आइपुग्न आउने भन्छ नि यस्तो बाटोले त भएन यार। आधा एनर्जी चाहिँ गयो। ल कति मजाको आनन्द, चिसो आइरहेछ क्या। सकिनँ यार। मलाई चाहिँ के हुन्छ भन्दाखेरि जामाचो जाँदा के भएको थियो, धेरै हिँडेर हिँडेर त्यो रिङ्गटा लाग्छ कि, प्रेसर लो त्यही छ। तर त्यति बेला त मैले आमामा चक्लेट कति खाएको, किनकि इनर्जी चाहियो नि। चक्लेट कति खाँदै त्यति बेला चक्लेट खाँदै पानी खाँदै, अनि हो त्यो एउटा बहिनीले मलाई तान्दै तान्दै लगेको, मैले टिकटकमा पनि हालेको छु। त्यही हो, अब एकछिनमा लट्ठी खोज्नुपर्छ, लट्ठी टेक्दै हिँड्ने। अझै माथि चढी तलको मान्छेले एक घन्टा भनेको थियो, भर्खरै अङ्कल एउटा बाजेहरूलाई भेटेको, अझै एक घन्टा त लाग्छ। झर्दा त ओह्रालो केही छैन, साटसुट साटसुट झरिन्छ, चढ्दा चाहिँ लागिन्छ टाइम। मैले यहाँ भिडियो बनाएको देखेर होला यिनीहरू माथि बसेर हाँसेका। But no worries, no worries, I don't care. उफ, तिमीहरू गएर आऊ ल, म यहाँ सुत्छु आनन्दले। कति मजाको हावा आएको। मुझसे ना हो पाया, नो नेभर, म सुत्छु।
आउँछ आउँछ।
किन अहिले होइन, मलाई चाहिँ चढ्दा भन्दा पनि के हुन्छ थाहा छ, झर्दा चाहिँ खुट्टा लक लक लक, बरु चढ्दा त्यस्तो हुँदैन, ओह्रालोमा त हुन्छ नि कस्तो खुट्टा लक लक कामे जस्तो हुन्छ। फोटो कोही म्यासेजमा के हो के हो, म भ्लगमा। हामीलाई यहाँ welcome गर्नु कोही कोही बसेको रहेछ, को हो थाहा छ? ल हेर्नु कति मजाले यहाँ हाई हेलो भनेको, वा हेलो, आनन्द पिस, त्यो शान्त कस्तो आनन्द नि होइन। यति बेला त मान्छेहरूले भन्थ्यो सुक्खा हुन्छ रमाइलो हुँदैन भन्थ्यो, तर छ त हरियाली, योभन्दा बेसी के चाहियो होइन। अनि अब यस्तो फेरि बर्खामा हरियाली हुने बेला आयो भने चाहिँ त्यति बेला जुकाले सकिँदैन, जुका जुका डेन्जरस, जुकाले सकिँदैन त्यति बेला ठिकै रहेछ। बहिनीले भनेको चाहिँ आउन लाग्यो अरे, let's see, आउन लाग्यो अरे, किनकि उसले त्यहाँनिर यस्तो स्ट्रेट उवाला देख्यो नि, के छ भन्दाखेरि एउटा ठुलो ग्राउन्ड छ, त्यहाँ गएर चाहिँ म एकचोटि सुत्दिन्छु।
आउन लाग्यो कि हो कि हो कि
ल ल आइपुग्यो, ल ए दिपु, ल यही हो, कति छिटो आइपुगेको। यही एउटा के छ केही छैन, खोइ गुफा पनि छ भन्ने चाहिँ सुनेको थिएँ, तर मान्छेहरू धेरै पिकनिक रहेछ। वाउ, आकाशको भ्यू पो राम्रो,
पट्टा यता पो हुन्छ।
घाँस काटिदिएछ नि त होइन?
झन् मान्छेहरू पुरै पिकनिक आएर रहेछन्। ल ल आइपुग्यौँ त हामी। पसल रहेछ, ठिकै हो, राम्रै हो। मैले बल्ल ब्याग बोकेको, त्यही पनि भिडियो बनाउनुको लागि।
तर भिडियोमा चाहिँ राम्रै देख्दो रहेछ है।
कस्तो मेरो टाउको दुखिरहेछ साथीहरू।
साथीहरू लिएर, साथीहरू रे।
तो सुजी यार।
ल क्या दामीको ठाउँ के हेर्नु न साथीहरू। ल ब्रिज पर्दैन, कस्तो मजाको ठाउँ ल यो हेर्नु त। आमामामा यस्तो कहीँ पाइन्छ, खोजेर पनि पाइँदैन। ल हाम्रो लागि जुरेको रहेछ यो ठाउँ। Wow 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 wow. ल है साथीहरू, अहिले आइपुगेको त है भनेको मैले, मान्छेहरू चाहिँ पिकनिक आउँदो रहेछन् क्या, पुरै गीत भएछ। एउटा कुरा के मिस भयो भन्दाखेरि हामीले एउटा तन्ना सन्ना ल्याउनु पर्ने क्या बस्नुको लागि, बट हामीले ल्याएनौँ, हामीले सोचेनौँ त्यस्तो। तर के छैन, भुइँमा बस्दै पनि हुन्छ हामी है। त्यही हो, अब एक दुईवटा टिकटक त बन्ता होइन, तर नेट नचलेर चाहिँ नेट त्यही हो। ल हाम्रो बहिनीहरू चाहिँ त्यहाँ बस्ने कुरा लिन गएको छ क्या त्यहाँनिर, अनि बस्ने कुरा ल्याए बापत होइन, पानी किनेको हो कि के गरेको हो कि क्या, अब किनेपछि त दिन्छन् नि मान्छेले। केही पाउन केही गुमाउनुपर्छ, तर नो वरिज, हामीलाई चाहिएकै छ पानी पनि। उता मान्छेहरू पुरै नाचेका छन्, यता नि पुरै बिबिक्यू बार्बिक्यू गरेका छन्। कस्तो मजाको यो स्काई भ्यू हो क्या।
अझै एउटा ल्याउनु।
हाम्रो जुगाड यस्तो छ जुगाड। यो चाहिँ अहिलेको भाइरल बिस्कुट के के अरे माल्किस, ल मल्किस माल्किस जे भयो भने मान्छेको आफ्नै हो अब प्रनाउन्स चाहिँ।
छोले अङ्कल मल्किस
यस्तो हुँदो रहेछ ल भित्र चाहिँ। ल यस्तो हामी चाहिँ हाल्दैछौँ क्या प्लेटमा, यस्तै छ ल पारा।
एक
यमरी छ रे यमरी।
भाउजू मेवाला म त जाँदा जाँदै बाटोमा
ए चेस रेड बुलको लट लागेछ।
सुन न एउटा यो चाहिँ अलिक हटाउनु त एकछिन।
तपाईँले गर्दा मलाई नि
तिमीहरू आएको मैले
तिमीले गर्दा चाहिँ मलाई हो अरे
दामी
डान्स भइरहेछ कि त्यहाँनिर,
ऊ लाग्ला फेरि।
कपिराइट होइन, अलिअलिमा त केही हुँदैन। ल अब हामी खान थाल्यौँ।
ल
ल खायौँ है, हामीले खायौँ। ल खाम है, खाम है, ल खाम।
दुइटै हो।
मैले खाएको खाएँ
पहिला चाहियो है।
ल
पनि दुइटा मैले कसले हेर्ने गरे, दुइटा मैले हामीले हेर्नु न, त्यो पनि हिजो किनेको आज मैले। ल कस्तो मजाको क्या, तर त्यो
त्यसले धेरै त्यति बेला
ठन्डा लाग्छ।
कहाँ तातो हावा आयो?
बुलेटमा तातो हावा आउँछ।
ए तातो हावा आउँछ अरे।
अनि कस्तो आवाज थियो अरे? अनि के गर्यो?
कानै अफ गर्ने भनेको कानै अफ गर्ने।
अफ गरिदियो। ल
अहिले बुलेटको आवाज सुनेको छु।
हेजलाई चाहिँ मैले यहाँ बोकाएको
बुलेटमा तातो हावा आउँछ।
अनि कस्तो आवाज थियो अरे?
भिडियो चाहिँ यहाँ हिजोको कुरा निस्केर यहाँ हिजोको भिडियो हेरेको क्या हामीले, गफै गफमा त हो होइन।
खाएँ मैले।
अब चटपटे लिन जान्छु म त, एक थाल चटपटे लिएर आउँछौँ।
ए एउटा
ल चटपटे बिना त कसरी अनि कम्प्लिट हुन्छ।
आमा सुन्तला लिएर जानु न। प्लास्टिक बा। ए चम्चा लिएर आउनु।
चटपटे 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 चटपटे
हाम्रो कम्युनिटीमा यस्तै गरी बोल्नुपर्छ क्या।
कसरी
आ योभन्दा कति
चिच्याएर ए ऊ भएर अलिक अलिक रेस्पेक्ट गरेर।
मैले सोचेँ, मैले कसैलाई उस भनिनँ, आमा भनिनँ, मैले आन्टी मात्रै भनेँ।
भाइ थियो नि यो
खै कमेला मैले पाटनको उ ल्याऊ भनेको ल्याएर त भिडियो,
प्लास्टिक
पाटनको भिडियो ल्याउ न यार भनेको।
फेरि गएको म हुन्छ नि।
अब मै कुन दिन बौलाएर पुग्छु होला त्यहाँ।
एमएमसी के नि एमजी
धेरै छैन।
धन्यवाद।
आमा यो लिएर जानु, यो सुन्तला लिएर जानु न। ओइ दुइटा म
अङ्कलसँग खानु ल।
भाइ बा आँटा बा आमा।
अँ त्यसै पसल राख्नु भएर चाहिँ बिचरा बुढाबुढी रे मजाको हुँदो रहेछ अङ्कल आन्टी रे दुइटै। अनि त्यो बजाको स्पिकर पनि उहाँहरूकै रहेछ क्या। अनि हामीले नि गीत बजाइदिइहालौँ न भनेर हामीलाई दिनु ल भनेको, उनीहरू जान आँट्यो अरे हुन्छ भन्नुभयो। अनि गीत बजाएपछि चार्ज लाग्छ भनेको पर्दैन, रमाइलो हुँदो रहेछ। अनि हामीले सुन्तला दिएको मफिन।
लुम्बे भाउजू
हुनुहुन्छ क्या? स्पिकर आयो, स्पिकर आयो, स्पिकर आयो।
विलिङटनको हो।
के लेखेको छ?
धन्यवाद अङ्कल।
यत्तिकै राख्ने हो।
हजुर
उनीहरूको अफ गर्नुपर्छ पक्ने।
ल अब जान्छ नि यतिकै।
ल त्यति रहेछ बाटो छ अङ्कल।
हजुर छ नि।
कता जान्छ यो चाहिँ?
अङ्कल
यहाँबाट पुरानो दक्षिणकाली हुँदै असुर गुफा हुँदै तल जाने हो।
ए असुरा गुफा यताबाट जाँदा
किन त्यो चढाउनु नि?
हामी चाहिँ हिँडेको अब बाई बाई। मेरो रेड बुल बाँकी छ, त्यही हो।
ल ल।
यता यो साइडबाट चाहिँ गुफा कि कहाँ पुगिन्छ। अझ डान्स चलिरहेछ, डान्स चलिरहेछ। गीत थिएन क्या, धेरै गीत थिएन, अलिअलि मात्र थियो। त्यही भएर जति छ हाम्रोमा त्यति बजाएर नाचेको। स्पिकर चाहिँ अङ्कलहरूको रहेछ क्या, त्यही भएर इजी। अब उता अर्को टिमले नाच्दैछन्, नो वरिज, हामीलाई लेट हुन्छ, त्यही भएर हामी चाहिँ हिँडेको रेड बुल। हामी अघि उयो बाटो आएको थियौँ क्या, अघि फर्किँदा चाहिँ अर्कै बाटो फर्केको छौँ। त्योभन्दा यो चाहिँ अलिक लङ छ अरे होइन कमी, त्यो बाटोभन्दा यो बाटो चाहिँ अलिक लामो छ अरे। अब हेरौँ, त्यो बाटो आएको, अब यो बाटो फर्कियो। हामी जामाचो गएको थियौँ नि, जामाचोको त यो त के भन्नु, अब जामाचो जस्तै फोर पार्टमा भने थ्री पार्ट गरे पनि त्यसको त एक पार्ट पनि छैन यो त रहेछ। जस मतलब धेरै टाढा रहेनछ जामाचो त। ओ my God, कुरै नगरौँ। जाँदा कति लाग्यो होला, 2 घन्टा त बेसी लाग्यो। फर्किँदा चाहिँ सररै हुन्छ, जाँदा त 2-3 घन्टा त लागेको थियो हामीलाई। अनि यो बाटो चाहिँ खै तर के गुफा सुफा पनि भन्नु भइरहेको थियो। अनि अब किन त्यही फर्किनु आएपछि अब अर्कै फर्क्यौँ न भन्ने कुरा भएर यहाँबाट चाहिँ अलिक लामो छ अरे। ल हेरौँ है त, हामी जस्तै 3:45तिर हिँडेछौँ, अब हेरौँ कति बजी पुग्दो रहेछ। त्यो चढ्दा चाहिँ हामी 1 घन्टा नै लागेन क्या हो चढ्नलाई त, लागेन नि कमी लागेन, त्यो हामी चढ्नलाई 1 घन्टा नै लागेन। जे होस्, मैले मेरो बच्चाहरू ल्याएको भए आउन सक्थेँ कि सक्दैन थियो त्यो चाहिँ थाहा भएन। जस्तो त्यो तल चाहिँ अलिकति गाह्रो भएको थियो, तर इजी रहेछ बाटो। मेरो बच्चाहरूलाई नि एक दिन हाइकिङ लानु मन लागेको छ, तर कहाँ लानु, वेयर वेयर कहाँ छ बच्चाको लागि हाइकिङ हुने ठाउँ? उफ, अब अरू त के भन्नु, अब फटाफट घर। ल फर्किँदाखेरि त उकालो नहुनु नि, ओह्रालै ओह्रालो हुनु नि, उकालोमा आइपुग्यौँ फेरि। उफ, ल रमाइलो भयो, ठिकै रमाइलो। कहिलेकाहीँ यस्तो हुनुपर्छ हाइकिङ साइकिङ, जहिले एउटै रुममा बस्दा बस्दै के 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 त्यस्तै हुँदाखेरि अल्छी हुन्छ, ज्यान पनि अल्छी भइन्छ। त्यही भएर समटाइम्स हुनुपर्छ यस्तो। के अब हामी आज आयौँ बल्ल बल्ल कहिलेदेखि प्लान गर्दा गर्दा अब चाहिँ फेरि कहिले हुन्छ let's चाहिँ हुन्छ, हाम्रो त्यस्तो भइरहेको छ, हुनु पनि पर्छ, जरुरी छ। म धेरै बोलेँ, यो कस्तो चिप्लो हुन्छ नि कमी यस्तो, यो कस्तो चिप्लो, यस्तो सट्ट गयो भने त कहाँ पुग्यो कहाँ, यो कस्तो चिप्लो हुन्छ क्या यो। मेरो ज्याकेट चाहिँ हामी त नाचेको नि त अलिअलि, त्यही भएर त्यस्तो जाडो छैन। ओहो, त्यो एउटा बहिनीले लाएर हिँडेको छ मेरो ज्याकेट, उसलाई चाहिँ जाडो भएर ऊ त ननाचेको क्या। म चाहिँ यहीँ अलरेडी छ नि त मसँग। यति बोलेँ कि म थाकिसकेँ, मेरो हात पनि गलिसक्यो। ओके ल, अब तलै पुगेर भेटौँ है त, के के हुन्छ देखाइहाल्छु। मैले चाहिँ यस्तो भनेको, यहाँ हिँड्दै हिँड्दै त्यहाँ माथिबाट बाघ आएर घ्वाप्पै खायो भने के होला के होला के होला, खानेलाई खायो, अरू त भाग्दा भाग्दाको हैरान होला। तर जस्ट इमेजिन हो, जे कुरा पनि त्यस्तो हुन सक्दैन। ल के भन्नु छ यार तिमीहरूलाई?
रमाइलो हुँदा हुँदै फर्किनु पर्यो, त्यही हो।
दिपसारी चाहिँ मलाई छोडेर अगाडि अगाडि जाने होइन? ठिक छ ठिक छ, पार्टी चेन्ज अरे क्या अझै, त्यसै जिस्काइदिएको। ल उफ, आमामा यो बाटो हेर्दाखेरि त डरै लाग्यो। ल यहाँ हेर्नु त, my goodness, ऊ त्यो बाटो आएको होला, हामी अघि त्यो बाटो आएको नि, ऊ त्यो छ नि त्यो तल बाटो देख्नु भएको छ हो, हामी अघि त्यही बाटो आएको। मलाई त्यस्तो हाइटसँग डर लाग्छ। बहिनीले भनेको बाघको गु भन्छ कि हो त, हो भने त मलाई डर लाग्छ। कसले यस्तो गर्नुहुन्छ जस्तै के भयो भने छाती दुखाउनु पर्छ दिपु? कुनै नयाँ ठाउँ अब कुनै हुन्छ नि कता कता, अनि हामी यस्तो रात पर्दाखेरि यस्तो सुनसान ठाउँ डरलाग्दो ठाउँ सातो नजाओस् भनेर दिपु, सातो नजाओस् यताउति नहोस् भनेर होइन, यसरी न त बिरामी हुन सकिन्छ नि, गर्नुपर्छ अरे क्या। अनि के भन्छ भन्दा राति राति हामी बाहिर निस्किँदा पनि त्यस्तै हो, को अरूहरूको नि यस्तै हुन्छ कि हाम्रो मात्र हो? हाम्रो चाहिँ हुन्छ है, प्लिज हामी त गर्छौँ। अनि ओहो ल भर्खर टिकटक बनाएर हिँड्यौँ हामी, लाग्यौँ ओह्रालो। टिकटक पनि एक टेकमा हुने भए त हुन्थ्यो, धेरै टेकमा, धेरै टेक चाहिन्छ हामीलाई। ल ओह्रालो लाग्यौँ, बाटो कन्फ्युज छ, त्यही पनि अब हिँड्यौँ, हराउँदैन मलाई। उता पनि अर्को बाटो छ, यता पनि छ, अब कुन बाटो कुन बाटो, यो चाहिँ साइड रोडको होला क्या, बाइक गाडी आउने त्यस्तै हो कि भन्छु। ल त्यही हो ल, अब हामी हिँड्यौँ, गाडी पो पाइन्छ पाइँदैन, 4 बजीसम्म, 4 बजी फर्किन्छ गाडी कि के भन्नुभएको थियो। अब हेरौँ, केही न केही सोल्युसन हुन्छ, त्यस्तो हुँदैन बिचल्ली नै। ओके ल अब तल गएर भेटौँ, के हुन्छ म भनिहाल्छु, गाडी छ कि रहेनछ भनेर है त। ल यहाँ बहिनीले चाहिँ मेरो लागि लट्ठी गरिदिँदैछ, किन यसरी टेक्दै हिँड्ने क्या। उकालो त त्यस्तो केही लाग्दैन, ओह्रालो चाहिँ क्या सट्ट एकचोटि खुट्टा गयो भने गयो गयो, त्यही भएर उता अर्को बहिनीले पनि त्यस्तै गर्दैछ। बहिनीले, हाम्रो बहिनीले भनेको, एउटा बहिनीले भनेको अब जे गरे ओ ओ झन्डै त्यो चाहिँ त्यही छोडेको। एउटा बहिनीले भनेको अब चाहिँ हामीले जे गरे पनि सर्टकट बाटै चुज गर्नुपर्छ अरे क्या, किनभने अब हामीसँग इनफ टाइम छैन, त्यसैले, किनकि हामीले तल गाडी पनि भेट्नुपर्ने हुन्छ, हामीसँग कुनै प्राइभेट गाडी, हामीसँग कुनै प्राइभेट हाम्रो भेहिकल छैन, त्यसैले गर्दाखेरि। ओके, अनि बहिनीले चाहिँ त्यस्तो भनेको, अर्को बहिनीले चाहिँ म त भ्लगमा पो भनेको क्या भने हेरेको होइन रहेछ भन्दै थियो क्या। भनेको बुझ्नुभयो कि भएन, खोइ भन्न पनि आएन, राम्ररी क्लियर गर्ने आएन। ल त्यही हो कुरा, भ्लग गर्दै हेऱ्यो भने म त अहिले एकैचोटि तल रोडमा पुग्छु, त्यही भएर अहिलेको लागि बाई। टोलीहरू हुँदैछन्। यस्तो छ है पारा साथीहरू। अँ कमी अहिले लड्छ फेरि। यो अरू केही त डर होइन नि, यस्तो कस्तो चिप्लिन्छ क्या यो, यसलाई के भन्छ अरे जिम, यो चिप्लिन्छ क्या, यो चिप्ल्यो भने त ऊ सर्टै गयो, त्यही भएर अलिक डर छ। यो नभएको भए चाहिँ ठिकै हुन्थ्यो। ओके डन, बहिनीले गर्दैछ भिडियो, त्यही भएर यस्तो रहेछ क्या यो, तर देखिन्छ र देखिएन राम्ररी।
देखिरहेको छु।
यो के भन्छ थाहा भएन, सल्लाह के भन्छ थाहा भएन, जस यो यस्तो क्या यस्तो हुन्छ नि, यो यस्तोको बोर्ड देख्नुभयो कति धेरै।
खाना मिल्छ भन्नु न, त्यो भित्रको खाना मिल्छ भन्नु।
ल आमा खुट्टा लक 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 कामेर ल देखाउनलाई टिपेको फेरि फालिहालेछु, तर देखाएँ क्या अरे यस्तो रहेछ क्या। यो चाहिँ पहिला पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि आगो बाल्ने त होइन, हामीले चाहिँ होस्टेलमा हुँदाखेरि कलर गर्थ्यौँ क्या, कलर यसलाई पेन्टिङ कहाँ पाउने कहाँ पाउने हुन्थ्यो, एउटा बल्ल बल्ल कहीँ कहीँबाट मिल्थ्यो, अनि हामी कलर गर्थ्यौँ यस्तो क्या।
आगो बाल्ने हो त्यो गर्नु।
ल नजिकबाट हेर्नुहोस्, झुक्कै।
त्यो भित्रको खाना मिल्छ भन्नु दाना।
ए भित्र खाने मिल्छ मलाई थाहा छैन, बहिनीहरूले भनेको,
ल हिँड्न म लान्छु अब यसलाई कलर गरेर।
मलाई यस्तो बारेमा केही थाहा हुँदैन, यस्तो हुन्छ नि, तर थाहा चाहिँ पाउनुपर्छ।
नपाउँला कि
ल हेर्नु न कति धेरै हो यो। My goodness. ए जताततै छ त्यो मात्र के जुम गरेर देखाउनु। ल टोलीहरू तल पुगिसक्यो, म झन्डै चिप्लेँ यार, त्यही भएर म भ्लग गर्न सक्दिनँ। अब म रोड गएर मात्र भेटौँ है, रोड आउन आँट्यो कि घर चाहिँ देख्यो। ल हामी रोड झऱ्यौँ, रोड झऱ्यौँ, रोड आयौँ। त्यत्रो माथि, त्यत्रो त नभनौँ जे भयो भने त्यत्रो माथि हिँडेर गएपछि त्यो माथि टुप्पामा चाहिँ एउटा गुम्बा सुम्बा चाहिँ हुनुपर्ने थियो कि, अलिक रमाइलो हुन्थ्यो, तर खाली ऊ रहेछ पिकनिक स्पट जस्तै। तर पिकनिक स्पट पनि कसरी भयो त्यहाँनिर त सामान गाडी जाँदैन क्या हो, बोकेर लाने त सम्भवै हुँदैन पिकनिक स्पट पनि। माथि एउटा गुम्बा सुम्बा चाहिँ केही हुनु पर्थ्यो अनि चाहिँ रमाइलो हुन्थ्यो, किनकि हामी जामाचो चाहिँ त्यत्रो हिँडेर गएको, माथि त गुम्बा दामी थियो क्या, भ्यू हेर्ने ठाउँ पनि टावर जस्तो, यहाँ चाहिँ केही रहेनछ। तर ठिकै हो, जस्ट के भन्नु वकिङ, हाइकिङ वकिङ चाहिँ भने हुन्छ। ल हामी रोड आइपुगिसक्यौँ। अब अघि हामीले खाजा खाएको ठाउँमा पुग्न आधी घन्टा लाग्छ अरे, बुझ्नुभयो त, किनकि अहिले त म र बहिनी गफ गर्दै गर्दै आएको, केही हुनै भएको थिएन। ल त्यही हो, आधी घन्टा लाग्छ अरे। खोइ बस चाहिँ गयो अरे क्या, नत्र भए त बसमा जाँदा हुन्थ्यो। त्यही हो। ल ल
देख्नु भएन अघि बाटोमा यति धेरै छ।
लप्सी पुरा म त आफ्नै धुनमा बाटोमा कति धेरै लप्सी पर्छ अरे क्या, म र मेरो रे म र बहिनी चाहिँ आफ्नै धुनमा टुई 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 हिँडिरहेको थियो। लप्सी र लप्सी ल आम्मामामामा, यिनीहरूले यहाँ लप्सी टिपेर रहेछ नि त। My goodness, लप्सी लप्सी हान्नु आँटेको छ भाइले यहाँ। आमा खुट्टा कस्तो लक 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 कामेको छ क्या, हामीलाई लाग्ने भयो, भाग भाग भाग। लप्सी लप्सी लप्सी। अँ टिकटक पोस्ट भयो, टिकटक पोस्ट भयो। कत्रो कराएको छ, के के नै भयो जस्तो गरेर है। बहिनीले झन्डै तिनीहरूको टाउको फुटाइदियो त। ओ आम्मामामामा बर्सी यो समा समा समा।
छोडिदियो छोडिदियो। लु भयो।
वाह क्या भर क्या असिना झरा जस्तै। एउटामा यत्रो झुप्पा हुँदो रहेछ थाहै थिएन, टक्क लगाएपछि गुरुर गुरुर झर्दो रहेछ क्या असिना झरा जस्तै। र साथीहरू मेरो ब्याट्री 9%, त्यस्तो बेलामा चाहिँ के चाहिन्छ? Of course backup. मेरो हस्बेन्डले मलाई अस्ति पठाइदिनु भएको थियो नि त, त्यही भएर यो नि यो म्याग्नेटवाला हुन्छ नि त्यो लाएर गर्दाखेरि चाहिँ एकदम स्लो हुने रहेछ चार्ज।
उनीहरूसँग त छैन होला।
अनि मैले डाटा केबल पनि बोकेको थिएँ, त्यही भएर it's working. त्यही भएर यसले काम त गर्यो नि कमसेकम, त्यही भएर म चार्ज हाल्दै हिँड्छु। ल ल डेरी मिल्क खोल्दैछु बहिनीले, अब खानुपर्छ।
आधी टोली अगाडि छन्, आधी टोली। ल अब मेरो मोबाइल अलिकति चार्जमा हाल्छु अनि रोडै गएर भेटौँ। ल साथीहरू, हामी रोडमा आएर बसेको, हाम्रो गाडी बल्ल आयो, अब जान्छौँ। ल अब हामी ऊ बस आयो, पाउन मुस्किल हुँदो रहेछ क्या, बल्ल बल्ल आयो। अब हामी जान्छौँ। कहाँ कहाँ जाने हो यहाँबाट? कहाँ जान्छौँ? जान चाहिँ जान्छौँ। उफ, हामी जाने बस आयो भनेको बट होइन रहेछ, सो स्याड। फेरि बस्यौँ। अब कति बेला आउँछ होला है गाडी? बल्ल गाडी चाहिँ आयो तर प्याक छ भन्ने जस्तो कुरा छ, तर के हुनु अब प्याक भयो भने जानु पऱ्यो, उभिएर भए पनि। We are going now. बल्ल बल्ल आएको गाडी हो क्या, गाडी पाउन लास्ट गाह्रो हुने रहेछ। किन यसरी तलबाट गऱ्यो भने मैले यहाँ ब्याकअपमा चार्ज जोइन गरेको छु, त्यही भएर यसरी तल राखेर गरेको। लास्ट प्याकी मान्छे चढ्ने यतिकै रहेछ, हामी त बसेको यताबाट पो चढ्नु पर्ने रहेछ। We don't know about it. हाम्रो पारा यस्तो छ, उभिएको छौँ, यस्तै हुन्छ, आफ्नो ट्रान्सपोर्टेसन नभएपछि दुःख पाइन्छ। कहाँबाट कहाँ आएको हामी? दक्षिणकालीबाट कहाँ अरे?
हामीले
बल्खु। दक्षिणकालीबाट बल्खु आयौँ, फेरि अब यहाँबाट गर्को जान्छौँ, गर्कोबाट अर्को गाडीमा जानुपर्छ, पायो भने, पाएन भने इनड्राइभ जिन्दाबाद। ओके, हामी त उभिरहेछौँ। ल हामी चाहिँ लगनखेल पो आइपुगेछौँ, गर्को जाने भनेको थियो, फेरि अर्को बहिनीहरूले चाहिँ थाहा नभएर कुरा अलिक राम्ररी क्लियर नभएर उनीहरूले चाहिँ झर्ने भयो भने हामी पनि झऱ्यौँ गुटुङटुङ। लास्टमा त यहाँ लगनखेल पो आउने भनेर चाहिँ उनीहरूले चाहिँ हामीले चाहिँ गर्को जाने सिधै भनेको, हामी त अब लगनखेलमा छौँ। अब लगनखेलबाट फेरि गाडीमा जान्छौँ, एउटा दुइटा यस्तो तिनवटा गाडी चेन्ज भयो हाम्रो। अरू त के होइन, यो हाम्रो यो अर्को एउटा बहिनी चाहिँ यहाँ नर्स बहिनी चाहिँ साह्रै साह्रै सिरियस भयो। ऊ चाहिँ अस्ति जामाचोक चाहिँ गएको थिएन, जामाचोक गएको भए त मरिन्थ्यो मरिन्थ्यो आमामा। तर केही छैन, म त जान सक्यो भने उनीहरूलाई त त्यस्तो केही पनि होइन। तर खै ऊ चाहिँ आज यति उसमा पनि किन त्यति साह्रो भएको होला भन्ने कुरा। ल लगनखेल आइपुग्यौँ, अब यहाँबाट गाडी चढेर जान्छौँ। ल जाने, bye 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 bye, बिदा राख्छौ। ल बहिनीहरू झरे, यहीँ हो बहिनीहरू। फाइनल्ली आइपुग्यो। कहाँ आइपुग्यो भन्दाखेरि हामी यहाँ बसबाट झरेको, अब अलिकति तल छ, सबैजना आफूपट्टिपट्टि लाग्यो, बहिनीहरू तल झरे, अनि अर्को बहिनी हस्टेल गयो, अनि अर्को भाइ र बहिनी पनि गए, अनि त्यही हो। अनि म चाहिँ यहाँ तल जाँदैछु, यहाँ भाइ पनि छ, अनि त्यही हो। ल भोलि स्कुल जानुपर्ने छ, सबसे ठुलो कुरा। तर त्यस्तो आज हिँडेको त होइन, त्यही पनि अलिकति गाह्रो चाहिँ भइरहेछ, अलिअलि त गाह्रो भइहाल्छ होइन। यहाँ त ब्याग दुइटा, यहाँ पनि यहाँ पनि, आफ्नो छोराछोरीको ब्याग आफै भिरेर हिँडिरहेको छु, किनकि भोलि उनीहरूलाई चाहियो, चाहिन चाहिँ तर फोहोर भएको छ, भोलि अर्कै ब्याग बोक्छन् होला। यसरी मैले किन यस्तो गरेको भन्दाखेरि यस्तो गर्दाखेरि बाटो देखिँदैन नि त, भरे लड्यो भने, त्यही भएर। ल ल म चाहिँ रुमै गएर भेटौँ, अनि म भ्लग इन गर्छु। ओके ल साथीहरू, रुम आइपुगेँ। मैले आज कभर पनि चेन्ज गरेको थिएँ कि, किनकि त्यो मेरो त्यो ब्याकअप छ नि, मलाई त्यो मेरो हस्बेन्डले पठाउनु भएको, त्यो चाहिँ यसमा म्याग्नेट हो नि त, यसरी टाल्छ, यसमा चाहिँ अलिक अर्को कभर भन्दा यसमा, त्यही भएर मैले आज कभर पनि चेन्ज गरेको थिएँ। ए यसरी ब्याग बोकेर आइपुगेँ म। आमामामा, ज्याकेट पनि बहिनीले लिएर गयो, किनकि अब उनीहरू बाइकमा जानुपर्छ नि, चिसो हुन्छ भनेर लिएर गयो। ठिकै छ, नो प्रब्लम, म त यहाँ आइपुगिसकेँ।
मम्मी ब्याग दिनु न, मेरो के के छ हेर्छु।
त्यही होला, केही छैन। अब यहाँ बच्चाहरू यसरी बस्दैछन्, यिनीहरू अघि आएका।
ल त साथीहरू, मैले हिजो भ्लग इन गर्न बिर्सेछु कि, अनि त्यही भएर मैले यो एउटा भिडियोलाई जोडिदिएको यो र अनि एउटा टिकटकको हामीले बनाएको बिहाइन्ड the scene जोडेको, यसमा भ्लग इन गर्न बिर्सेछु, त्यसको लागि I'm so sorry.
मैले अघि भनेको थिएँ, अघि म सिधा रोडमा कसरी थिएँ, अगाडि थिएँ, अब सबसे लास्टमै पछाडि पछाडि।
अब जति छ त्यति हेरिदिनु होला। हिजो धेरै थाकेको पनि थियो, त्यही भएर भ्लग इन गर्न बिर्सेको रहेछु। Okay, good night.